जुन हिसाबले डेलिभरी गर्न यो सरकार सक्षम छ, त्यो हिसाबको बजेट ठिक छ।
100 अरब लगानी गरेर 7% जति चाहिँ आर्थिक वृद्धि दर हासिल गर्नु
यो निकै नै एम्बिसियस हो। उडी छुनु चन्द्रमा एक के सपना देख्नु भन्दाखेरि चाहिँ त्यही एउटा पहिलेदेखि हामीले सुन्दै पनि आएका थियौँ। एम्बिसियस छ, यो सरकारले अचिभ पनि गर्न सक्छ, त्यतिसम्मको त सोच्नु पनि पर्यो।
सकिन्छ सुशासन र समृद्धि दिन? तपाईँहरूले त उद्योग, हजुरले उद्योग धन्दाको कल कारखानाको स्थापना र रोजगारी, विशेष गरेर चासोको विषय जेनजी आन्दोलनमा पनि, तर 75 करोड पुराना उद्योगमा अध्ययन गर्नको लागि 75 करोड छुट्याउनु भएको छ, त्यो अध्ययन गरेरै जान्छ
सुशासन र समृद्धि दिन चाहिँ सक्छ, यो गभर्मेन्टले सक्छ। हो, हजुर हजुर हजुर, क्रमिक रूपमा अध्ययन त गर्नु पर्यो नि त। योभन्दा अगाडि कसले कहाँनिर के के बिगारेको थियो भन्ने त थाहा पाउनु पर्यो नि त।
फेरि बजेट त त्यसैमा गइरहेछ नि त।
अध्ययन त गर्नुपर्छ। अध्ययनलाई बजेट छुट्याउनु भनेको सबैभन्दा राम्रो कुरा हो, किनभने अध्ययन गरिसके पछाडि मात्र थाहा हुन्छ कसरी कुन हिसाबले नयाँ कुरा खोल्ने अथवा पुरानै कुरालाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा।
भनेको यो आर्थिक वर्ष उद्योगको अध्ययनमा मात्रै सीमित राख्ने।
सो अध्ययनलाई पैसा छुट्याएकोमा चाहिँ मैले कहिले पनि विमति चाहिँ जनाउँदिनँ व्यक्तिगत हिसाबमा पनि। त्यस कारणले अब हामीलाई पहिल्यैदेखि भन्नुभएको थियो क्षेत्रगत बजेट कति आयो आएन त्यसमा ध्यान नदिनु, समग्र नेपालकोलाई चाहिँ एउटा क्षेत्र मानेर बजेट आउँदैछ भनेर। त्यस कारणले यो पहिलो बजेटबाट बहुवार्षिक आयोजनाका कुराहरू जुन लिएर आइएको छ, यसबाट चाहिँ हामीहरूले महसुस गर्न लायकको सुशासन र समृद्धि चाहिँ महसुस गर्न सक्छौँ। एकै वर्षमा हो त भन्दा होइन, त्यही बजेट वक्तव्यमै कति आयोजनाहरू त यो बहुवार्षिक हो भनेर भनिरहनु भएको भएर केही समय कुर्नुपर्छ। सुरुवात हो यो,
हस्, तपाईँहरूलाई शुभकामना छ कार्यान्वयन गरेर डेलिभरी दिनुहोस्।
अनि 75 चाहिँ अध्ययनमा गएपछि 25%मा के विकास हुन्छ, के हुन्छ?
यो एकै वर्षको लागि मात्र होइन नि त, होइन।
एक वर्षमा त गर्नु पर्यो नि।
त्यस कारणले एक वर्षमा सबै कुरा त हुँदैन। हेर्नुहोस्, होइन एक वर्षमा भए भरको कुरा हुन्छ, तिमीहरूले 35-37 वर्षमा बिगारेको एकै वर्षमा सपार भन्ने त हुँदैन।
यो खालि अध्ययनमा सिद्ध्याइदिने।
हेर्नुहोस्, क्रमिक रूपमा सुरुवात चाहिँ हुन्छ, सुरुवात हुन्छ।
त्यो सुरुवातमा त पहिला तल्लो स्तरको काम त गर्नु पर्यो नि, डेभलपमेन्ट त गर्नु पर्यो नि त।
सुरुवातै अनि अध्ययनै नगरिकन त कसरी हुन्छ हजुर? अध्ययन त गर्नुपर्छ। अध्ययनको लागि बजेट छुट्याएकोमा चाहिँ कसैले निराश नहुनु होला, मैले चाहिँ यही भन्न चाहन्छु अहिलेको लागि।
सबैजना निराश छन् कि सबै बजेट अध्ययनमा गइरहेछ भनेर।
सबै निराश छैनन् हजुर, छैनन् हजुर, छैनन् हजुर, होइन होइन छैन, त्यो त हजुरले भनिरहनु भएको छ, हजुरले
कर्मकाण्डी बजेट ल्यायो भनेर सब निराश छन् नेपाली जनता।
100%,
भनिरहनु भएको छ।
विश्वविख्यात अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वर्णिम बजेट ल्याउन सकेनन् भन्ने
यो
99% मान्छे।
प्रतिपक्षको आरोप छ।
प्रतिपक्षले आरोप गर्नै पर्यो होइन, प्रतिपक्षको अब धर्म निभाउनु भएको होला, तर कर्मकाण्डी छैन यो। यो निकै नै एम्बिसियस छ।
तर आकार ठुलो छ भन्नुभयो नि त, कसरी कार्यान्वयन हुन्छ
त्यसमा चाहिँ मैले भने आकार,
त्यत्रो पैसा कहाँबाट ल्याउने?
भन्ने छ, कहाँबाट ल्याउने, स्रोत के भन्ने छ नि त।
त्यो स्रोतको बारेमा त अघि नै भनियो नि, यति यताबाट आउँछ यति उताबाट आउँछ भनेर डिटेल त यहाँनिर त प्रेजेन्ट गरिसक्नुभयो।
ए।
त्यस कारणले के चाहिँ हो भनेदेखि आकार पनि ठुलो छ, एम्बिसन पनि ठुलो लेकै हो। जनताले त्यसै झन्डै दुई तिहाई दिएको होइन। त्यस कारणले यो बजेट चाहिँ जनताकै लागि थियो, जनताकै लागि आएको छ र काम पनि जनताकै लागि हुनेछ। म त एकदमै कन्फिडेन्ट छु अनि एकदमै खुसी पनि छु। डाक्टर स्वर्णिम वाग्लेले यस्तो बजेट यहाँ आज भन्नुभयो भनेर म त एकदमै गजब खुसी पनि छु, जनता पनि खुसी हुनुहुन्छ। धन्यवाद।
हस्।